आज मध्यम मार्ग अपनाउँदै आफ्नो जीवनलाई सफल बनाउनुको लागि एउटा कथाको माध्यमबाट यहाँहरू समक्ष म उपस्थित भएको छु। कुरा यस्तो हो, एक समय भगवान तथागत बुद्ध श्रावस्तीको जेतवनमा विहार गरिरहेको बेला आफ्नो शिष्यहरूलाई उपदेश दिएका थिए कि हे भिक्षु, तिमीहरू मबाट धम्मदासको विरासत पाउनेछौ, त्यसर्थ आमिष ददासको पछाडि नलाग, भौतिक वस्तु इत्यादिको पछाडि नलाग। त्यसपश्चात आयुष्मान सारिपुत्रले भिक्षुहरूलाई सम्झाउँछ कि श्रावकले धर्मको उपदेश पालना गर्दैन र विवेकको शिक्षा ग्रहण गर्दैन। दोस्रो, जुन कुरा शास्त्रमा लेखिएको छ त्यसलाई पालना नगर्नु, जुन कुरा नगर्नु भनिएको छ त्यसलाई गर्नु। र तेस्रो, सञ्चित गर्नु, सङ्ग्रह गर्नु, जसको प्रवृत्तिले श्रावकलाई भाग्नमा अगाडि एकान्त चिन्तन भएको बेला चिप्लिनु, यी कुराहरूको बारेमा सम्झाउँदै बुझाउँदै आफ्नो भिक्षुहरूलाई शान्त गर्ने प्रयास गर्छ। पछि फेरि भन्छ कि शिष्य श्रावकगण किन विवाद हुन पुग्छ? पछि सारिपुत्रले पुनः सम्झाउँछ कि श्रावक तीन कारणले प्रशंसनीय र निन्दाको पात्र हुन पुग्छ। तीन कारणले निन्दाको र प्रशंसाको पात्र हुन पुग्दछ। माथि जुन कुरा मैले भने त्यही नै तीन कारण हो कि जुन कुरा शास्त्रले नगर्नु भनेको छ त्यसलाई गर्नु र विवेकपूर्ण शिक्षाको ग्रहण नगर्नु र सञ्चय गर्ने प्रवृत्तिले व्यक्तिलाई, श्रावकलाई अलिकति भाग्नमा अगाडि र एकान्त चिन्तनमा चिप्लिनु, यो कारणले गर्दा ऊ निन्द्रा। यही कारणलाई यदि उसले सुधार गर्छ, जस्तो कि शास्त्रगत जुन कुरालाई नगर्नु भनेको छ त्यसलाई नगर्नु र विवेकपूर्ण शिक्षाको ग्रहण गर्नु, विवेकपूर्ण शिक्षालाई ग्रहण गर्नु र सञ्चित गर्ने कुरालाई सञ्चित नगर्नु। श्रावकलाई आफ्नो जीवनलाई सफल बनाउनको लागि मध्यम मार्ग अपनाउनु भनेको छ, जसमा अष्टाङ्गिक आधार तयार गरेको छ। आफ्नो शिष्यलाई आर्य अष्टाङ्गिक मार्गलाई अपनाउनु पर्छ। त्यसमा सम्यक दृष्टि, सम्यक सोच, सम्यक भोजन, सम्यक कर्म, यी सबै अष्टाङ्गिक मार्गलाई अपनाउँदै भिक्षु आफ्नो जीवनलाई सफल बनाउन सक्छ। धन्यवाद।